गगन थापा र विश्वप्रकाश शर्माहरूलाई भन्नु पर्ने यति नै छ, तपाईँले भनेको जस्तो प्रमाण छ कारबाही गर्ने भनेको जस्तै हामीसँग पनि प्रमाण छ। गृहमन्त्रीको ठाडो निर्देशन उनीहरूलाई कानुन बमोजिम हुने भएको हुनाले, गृहमन्त्रीले गरेको निर्देशन चाहिँ प्रहरीलाई कानुनै हुने भएको हुनाले प्रहरीले निर्देशन पालना गरेको दम छ भने नेपाली काङ्ग्रेसले गगन थापा र विश्वप्रकाशहरूले हामीले तपाईँको आँगनमा आएर यो सन्देश दिएका छौँ, 60 लाख दलितमाथि भएको अपमान हामीलाई सह्य छैन। गृहमन्त्रीज्यू मास्क नलाएर हिँडेको देखेर, अझै पनि ढाका टोपी लाएर, चस्मा लाएर, कोट लाएर, पुलिस अगाडि पछाडि लाएर हिँडेको देखेर मलाई चाहिँ लाज लाग्छ। मैले त भने यो काङ्ग्रेसले नसुने फाइदा हो, नसुन्दा हुन्छ काङ्ग्रेसले। यो कुरालाई अनुसुनाइ गरेर बस्दाखेरि चाहिँ हामीलाई घाटा छैन। काङ्ग्रेसले सुन्दैन, यो कुरा बुझ्दैन भने दलितले चाहिँ कुरा सुनिसके, दलितले चाहिँ कुरा बुझिसके, काङ्ग्रेसले नसुन्दैमा चाहिँ अब फरक पर्दैन। प्रहरीका साथीहरूलाई मेरो कुरा चित्त बुझेको छ, ताली पिट्न मिलेको छैन। गृहमन्त्रीले गरेको अपराधको बारेमा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भइसकेको छ। हामी नेपाली काङ्ग्रेसका यो सभापति मार्फत नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई आज हामी सोध्न आएका छौँ। अपराधमा संलग्न भएका गृहमन्त्रीलाई टेपले टाँसेर, सुपर ग्लु लाएर, यसरी नै मेकअप गरेर, चस्मा लाएर, ढाका टोपी लाएर गृहमन्त्रीकै पदमा राख्ने कि नैतिकताको आधारमा वा अपराधको आधारमा वा उनले गरेको दुष्कर्मको आधारमा उनलाई तत्काल पार्टीले गर्नुपर्ने कारवाही गरेर। हजुर। के अरे पत्र खोइ कहाँ छ?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा।
कोहीलाई बोलाउनु भएको छ?
सानेपामा पुगिसकेका छौँ हामी।
सामान्य गरौँ अब यो पत्र दिने कसलाई हो
अन्य प्रहरीहरूले पनि अहिले हामीलाई रोकिरहेको।
ए बाबु, यो यता त्यो ब्यानर यतापट्टि लिएर आउनु, यतापट्टि, होइन यता पर्दैन। हामीले सबै मिडियाका साथीहरू मार्फत सबै साथीहरूलाई स्वागत छ। हामी यति बेला अहिलेका गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले दलित समुदायमाथि गरेको अपराध, दलित समुदायलाई गरेको हिंसा र दलित समुदायलाई गरेको विभेदको विरुद्धमा केही समयदेखि हामी उनीले गरेको अपराध कर्मको विरुद्धमा हामीले सडकमा बहसहरू, सडकबाट हामीले यसको प्रतिवाद गरिरहेका छौँ, यसको रिप्लाई दिइरहेका छौँ।
र यसबाट खोलेर दिनु त साउन्ड वाइज निकालिदिनु। यो चाहिँ लगाइदिनु हो, समातिदिनु, समातिदिनु।
सडकदेखि संसदसम्म गृहमन्त्रीले गरेको अपराधको बारेमा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भइसकेको छ। उनीले अपराध स्वीकारिसकेका छन्, प्रहरीले हो भनिसकेको छ। राज्यको सबै प्रशासनहरूले, सबै निकायहरूले गृहमन्त्रीको पदमा बसेका नेपाली काङ्ग्रेसका नेता तथा अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकले 60 लाख दलितमाथिको जुन अपराध गरेका छन्, जुन अत्याचार गरेका छन्, जुन अपमान गरेका छन्, सामाजिक सद्भाव भड्काउने काम गरेका छन्, घृणा फैलाउने काम गरेका छन्, मिलेर बसेको समाजलाई गृहमन्त्रीको जिम्मेवारीमा बसेका, जनताको जीवधनको रक्षा गर्ने जिम्मा लिएर बसेका नेपाली काङ्ग्रेसका नेताले र अहिलेका गृहमन्त्रीले गरेको अपराधका विरुद्धमा हामी नेपाली काङ्ग्रेसका यो सभापति मार्फत नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई आज हामी सोध्न आएका छौँ कि अपराधमा संलग्न भएका गृहमन्त्रीलाई टेपले टाँसेर, सुपर ग्लु लाएर, यसरी नै मेकअप गरेर, चस्मा लाएर, ढाका टोपी लाएर गृहमन्त्रीकै पदमा राख्ने कि नैतिकताको आधारमा वा अपराधको आधारमा वा उनले गरेको दुष्कर्मको आधारमा उनलाई तत्काल पार्टीले गर्नुपर्ने कारवाही गरेर जनतामाथि गरेको, दलितमाथि गरेको अपराधका विरुद्धमा काङ्ग्रेसले पहल गर्नेछ भन्नको लागि हामीले काङ्ग्रेसको ध्यान आकर्षण गराउन हामीले एउटा पत्र लिएर आएका छौँ। यो पत्र म तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु। श्री शेरबहादुर देउबा सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। यो यहाँ काठमाडौँ भएपछि यसलाई त्यसो छ है। सर्लाहीका अन्तर्जातीय विवाहित जोडी सत्येन्द्र चमार र नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा प्रहरी प्रशासनको दुरुपयोग गरी हिंसा, अपराध र अत्याचार गरेको प्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गर्नुको पर्नेमा राज्यको महत्त्वपूर्ण निकायमा बसेका लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री जस्तो व्यक्तिबाट अन्तर्जातीय विवाह गरिएका जोडीलाई शारीरिक, मानसिक तथा सबै खालका दुष्कर्मप्रति र गृहमन्त्री रमेश लेखकलाई उक्त दुष्कर्म बापत तत्काल मन्त्रीबाट बर्खास्त गरी कारबाही गर्न हामी नेपाली काङ्ग्रेसको ध्यान आकर्षण गर्दछौँ। कानुनले निषेध गरेको जातीय विभेद र हिंसाका घटनामा संलग्न रहेका गृहमन्त्रीलाई आगामी दिनबाट यस्तो कर्म नगर्न 60 लाख दलितहरू चेतावनी दिन चाहन्छौँ। साथै नेपाली काङ्ग्रेसले यो खालको दुष्कर्म गर्ने आफ्ना सदस्यलाई कारबाही नगरेको खण्डमा 60 लाख दलित कारबाही गर्न बाध्य हुनेछ भन्ने एउटा चेतावनी पत्र नेपाली काङ्ग्रेसलाई हामी हस्तान्तरण गर्न खोजिरहेका छौँ। एउटा चरण थियो, हिजो हामीले प्रहरीमा पनि यो खालको जाहेरी लिएर गएका थियौँ। प्रहरीले गृहमन्त्रीको विरुद्धमा आएको जाहेरी प्रहरीले स्वीकार गरेन र पर्सि आइतबार हामी सरकारी वकिलको कार्यालय मार्फत त्यति नभए हुलाक मार्फत पठाउने तयारी गरिरहेका छौँ। पर्सि आइतबार हामी देशैभरका लाखौँ दलितहरूको नागरिकता सङ्कलन गरेर अपराधमा संलग्न, हिंसामा संलग्न भएका गृहमन्त्री, गृह प्रशासनको नागरिकता सरकारलाई फिर्ता गर्ने र गृहमन्त्रीले छोएको नागरिकता चाहिँ नलिने अभियानमा नागरिकता फिर्ता गर्ने तयारी हामीले कार्यक्रमको तयारी गरिरहेका छौँ। मानवाधिकार आयोग, दलित आयोग लगायत सम्पूर्ण मानवाधिकारको क्षेत्रमा, मान्छेको हक र हितको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूको ध्यान आकर्षण गराउने हामीले त्यो खालको तयारी गरिरहेका छौँ। र त्योभन्दा पछाडि अझै यो खालको आवाजहरू उठ्दै गर्दा पनि दलितका आवाजहरूलाई दबाउने, नसुन्ने खालका प्रवृत्तिहरू बाँकी नै रह्यो भने अझै सशक्त आन्दोलनहरू हामीले मजबुत ढङ्गले लैजाने तयारी गरिरहेका छौँ। सम्भवतः हामी अबको 2-4 दिनभित्रमा शीतल निवासको निषेधित क्षेत्र तोडेर राष्ट्रपतिलाई भन्ने तयारी गरिरहेका छौँ। सिंहदरबारको निषेधित क्षेत्र तोडेर सरकारको ध्यान आकर्षण गर्ने तयारी गरिरहेका छौँ। संसदको निषेधित क्षेत्र तोडेर सार्वभौम सत्ता सम्पन्न संसदलाई दलितमाथि भएको अपमान र अत्याचारका घृणाका विरुद्धमा यो कुरा सार्वभौम सत्ता सम्पन्न संसदलाई हामीले जानकारी गराउने तयारी गरिरहेका छौँ। सडकदेखि संसदसम्म यसमा सबैको ध्यान आकर्षण भएको छ। सबै सबै मिडियाका साथीहरूलाई 60 लाख दलित समुदायको तर्फबाट अन्याय र अत्याचारले यो घृणा र पीडाबाट पिल्सिएर बसेका दलित समुदायको तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण दलित गैर दलित सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँबाट जस जसले यो पीडा र यो घृणामा चाहिँ यो अपमानको विरुद्धमा साथ दिनुभएको छ सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। फेरि पनि काङ्ग्रेसको यो मैदानमा उभिँदै गर्दा यहाँबाट अहिले हामीले विज्ञप्ति बुझाइसकेका छौँ। मलाई बुढो भइसकेका नेतालाई भन्नुपर्ने खासै केही छैन, तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरूलाई भन्नुपर्ने यति नै छ। तपाईँले भनेको जस्तो प्रमाण छ कारबाही गर्ने भनेको जस्तै हामीसँग पनि प्रमाण छ, दम छ भने नेपाली काङ्ग्रेसले गगन थापा र विश्वप्रकाशहरूले हामीले तपाईँको आँगनमा आएर यो सन्देश दिएका छौँ। 60 लाख दलितमाथि भएको अपमान हामीलाई सह्य छैन, 60 लाख दलितहरूमाथि भएको घृणा हामीलाई यो कुरा सह्य छैन। नेपाली काङ्ग्रेसले यो कुरा बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसले बुझेनन् भने म यहाँबाट भन्छु दलितले यो कुरा बुझ्नुपर्छ। काङ्ग्रेसले कति बुझ्छ बुझ्दैन थाहा छैन, तर 60 लाख दलितले यो कुरा बुझ्नुपर्छ। काङ्ग्रेसको दलितलाई हेर्ने नजरिया के हो? काङ्ग्रेसप्रति काङ्ग्रेसमा आबद्ध भएका वा काङ्ग्रेसले समग्र यो व्यवस्थाको नेतृत्व गर्दै गर्दा दलितहरूमाथि भएको घृणा र पीडाका विरुद्धमा जे खालको अपराधहरू भइरहेको छ यो कुरा चाहिँ दलितहरूले बुझ्नुपर्छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजलाई हामीले माइतीघर मण्डलाबाट यो शान्तपूर्वक चाहिँ नेपाली काङ्ग्रेसको गृहमन्त्रीको पार्टी कार्यालयसम्म चाहिँ आएर यो एउटा ध्यान आकर्षण पत्र वा चेतावनी पत्र बुझाउने एउटा अभियान थियो, यो कार्यक्रम थियो। यहाँसम्म साथ दिनुहुने सबैलाई धन्यवाद।
जस्तो तपाईँहरूले यो सबै घटनाक्रम हेर्दा राज्यले सामान्य नागरिक सरह पनि व्यवहार गरेन है तपाईँहरूले हेर्दा चाहिँ। हिजो मात्रै जाहेरी दर्ता गर्न जानुभयो तपाईँहरू चाहिँ, तपाईँहरूको टोली, तर तपाईँहरूको जाहेरी पनि दर्ता नहुने कुरा कतिसम्मको अन्याय हो कि?
होइन तपाईँले होइन बिचरा यो एउटा सङ्गठनको जिम्मेवारी सम्हालिरहेका प्रहरीलाई पनि यो विषयमा त्यति सजिलो छैन। गृहमन्त्रीको विरुद्धमा जाहेरी लिने भन्ने कुरा त्यति सजिलो छैन। यो सुने कि नसुने भन्ने पनि बडो यो अप्ठ्यारो विषय हो एकातर्फ। तपाईँले अघि भनेको जस्तो यसलाई सामान्य होइन ठिक छ।
अनि संविधानले त्यो अधिकार प्रहरीलाई दिएको त छ नि,
यो फेरि मैले पनि भने हेर्नुहोस्, म प्रहरीलाई धेरै मुछ्न चाहदिनँ, किनभने प्रहरीले धेरै खालको ल्याप्सेस गरेको छ। यो घटनामा मैले बार बार भने, म आफै पत्रकारिताबाट आएको एउटा पत्रकार हुनुको नाताले यो एभिडेन्सलाई गहिरोसँग मैले पनि अध्ययन गरेको छु। प्रहरीले धेरै ल्याप्सेसहरू गरेको छ।
प्रहरी दबाबमा बस्न मिल्छ?
होइन एकछिन, प्रहरी दबाबमा होइन, प्रहरी निर्देशनमा चल्ने सङ्गठन भएको हुनाले, गृहमन्त्रीको ठाडो निर्देशन उनीहरूलाई कानुन बमोजिम हुने भएको हुनाले, गृहमन्त्रीले गरेको निर्देशन चाहिँ प्रहरीलाई कानुनै हुने भएको हुनाले प्रहरीले निर्देशन पालना गरेको। त्यसैले तल को को गयो, कता फर्केर गयो, ड्राइभर को थियो, यसको पछाडि बडीगार्ड को थियो, त्यता त्यता तान्दै जाँदाखेरि बिहान भात खुवाउने को थियो भन्ने यो सम्मको छानबिन गर्न जरुरी छैन। गृहमन्त्रीको पदमा बसेर जे उनले कर्म गरेका छन् त्यो कुरा चाहिँ पाच्य छैन। तपाईँले अहिले भनेको जस्तो प्रहरीले सुने सुनेन भन्ने कुरा त्यो ठुलो कुरा होइन। प्रहरीले मुद्दा लिँदैमा मुद्दा चल्ने, अब यो प्रहरीले समात्दैमा पनि यो समातिने अवस्थामा छैन। हिजो तपाईँले देख्नुभयो गृहमन्त्रीले संसदमा जुन खालको चाहिँ रातो निलो भएर चाहिँ जसरी जवाफ दिए, आज संसारले जे कुरा उठेको छ, अब हेर्नुहोस् यो कुरा चाहिँ दुई होइन, त्यो अभिव्यक्तिलाई लाज मर्दो घिनलाग्दो गृहमन्त्रीज्यू मास्क नलाएर हिँडेको देखेर, अझै पनि ढाका टोपी लाएर चस्मा लाएर कोट लाएर पुलिस अगाडि पछाडि लाएर हिँडेको देखेर मलाई चाहिँ लाज लाग्छ।
गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो होइन, त्यो अभिव्यक्तिलाई यहाँहरूले कसरी लिनुभएको छ?
फेरि यो लाजा मर्नु काम चाहिँ गर्नुहुन्थेन फेरि
जसरी गृहमन्त्रीले न्यायालयमाथि नै हस्तक्षेप गरिरहेछन् होइन, यो समग्र हेर्दा चाहिँ तपाईँहरूका मागहरू सुनाइ हुने अवस्था देखिँदैन।
होइन न्यायालय होइन। मलाई यस्तो कुरा यो नसुन्दा केही फरक पर्दैन, काङ्ग्रेसले नसुने हुन्छ, दलितले पनि नसुन्ने दिन आउँछ। मैले त भने यो काङ्ग्रेसले नसुने फाइदा हो, नसुन्दा हुन्छ काङ्ग्रेसले। यो कुरालाई अनुसुनाइ गरेर बस्दाखेरि चाहिँ हामीलाई घाटा छैन। काङ्ग्रेसले सुन्दैन, यो कुरा बुझ्दैन भने दलितले चाहिँ कुरा सुनिसके, दलितले चाहिँ कुरा बुझिसके, काङ्ग्रेसले नसुन्दैमा चाहिँ अब फरक पर्दैन। तपाईँले अघि भनेको जस्तो चाहिँ अब यो निश्चित चाहिँ एउटा दायराभित्र मात्र रहेको, एउटा खाल्डोभित्र एउटा
तर मेरो एउटा जिज्ञासा मात्रै होइन, नेपाल सरकारको गृहमन्त्रीले नै जातीय विभेद गरेको जुन प्रसङ्ग, जुन घटनाक्रम छताछुल्ल भएको छ, तर तपाईँहरूको आन्दोलन नि 60 लाख दलितहरूका काठमाडौँमै भएका धेरै दलित सङ्घ सङ्गठनहरू छुट्टा छुट्टै आन्दोलन गर्ने, छुट्टा छुट्टै ठाउँमा कार्यक्रम गर्ने त्यो देखियो क्या। यो अवस्थामा पनि यसले के सन्देश दिन्छ?
होइन, भूमिका अनुसार जिम्मेवारी अनुसार संसदमा हुनुभएका दलितहरूले संसदबाट आवाज उठाउनु भएको छ। यही प्रहरीमा भित्र पनि दलितहरू छन्, प्रहरीका साथीहरूलाई मेरो कुरा चित्त बुझेको छ, ताली पिट्न मिलेको छैन। जिम्मेवारी र भूमिका आफ्नो आफ्नो ठाउँमा हुन्छ, सबै ठाउँमा आफ्ना आफ्ना जिम्मेवारीमा बसेका साथीहरूले जिम्मेवारीहरू निभाइरहनु भएको छ। त्यसकारण पनि राज्यले यो खालको गम्भीरता लगेको छ यसलाई। तर मात्रै भन्न खोजेको कुरा के हो भने यो अपराधमा संलग्न भएका गृहमन्त्रीलाई तत्काल फिर्ता बोलाएर कारबाही, कानुनी कारबाही गरियोस् भन्ने मात्रै हो। यो खालको दुष्कर्म कहीँबाट पनि नहोस् भन्ने हो। त्यसैले
यो गर्ने अवस्था देखिँदैन, के गर्नुहुन्छ नभयो भने?
अब देखिन्छ कि देखिने, यो त भर्खर टेलर मात्रै सुरु भएको छ। हिजो तपाईँले यो मुद्दा उठेको कति दिन भयो?
त्यो सिनारी तपाईँले हेरिसक्नु भयो नि होइन, जुन किसिमको घटनाक्रमले त्यो देखायो क्या।
3 दिन। आइतबार पछाडिबाट हुन्छ। मैले फेरि पनि भने योभन्दा ठुलो नै थियो। अहिले सडकदेखि सदनसम्म
जस्तो असोज 3 गते तपाईँले जति मान्छे सडकमा उतार्नु भएको थियो, त्यो अवस्था फेरि यही परिवेशमा हुन सक्छ
होइन, भोलि त्यो परिस्थिति बन्यो भने असोज 3 गते 25,000को आसपासमा दलितहरू काठमाडौँ आएको थियो, त्यसको 4 गुणा बढी चाहिँ दलितहरू काठमाडौँ आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। यही खालको अवस्था रह्यो।
भनेको तपाईँहरू गृहमन्त्रीले राजीनामा नदिएसम्म, कारवाही नभएसम्म, बर्खास्त नगरेसम्म चाहिँ जारी रहन्छ होइन?
जातीय विभेद र हिंसाको घटनामा गहिरो छानबिन र सत्य तथ्य छानबिन नहुँदासम्म चाहिँ यो प्रक्रिया जारी नै रहन्छ। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। बाँकी यहाँहरूले योभन्दा पछाडिको अभियानमा पनि निरन्तर साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, नमस्कार।